नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। आज चाहिँ बिहानै 7 बजे होला नि, अनि
7:01 भयो ठ्याक्कै।
7:01 हामी चाहिँ आज बिहानै कहाँ जाँदैछौँ भन्दा घटा जाँदैछौँ। दिउँसो चाहिँ घाम लाग्छ कि अनि हिँड्नु सकिँदैन नि त, त्यही भएर हामी चाहिँ बिहानै आज अलिक छिटै सधैँभन्दा बिहानै उठेर घटा जाँदैछौँ। त्यहाँ छ मेरो भारी, भाइको भारी यहाँ छ। अनि हामी त्यस्तो बाटो भएर आइसक्यौँ। अनि भाइ चाहिँ यता छ। कस्तो हुँदैछ?
राम्रो हुँदैछ, टाउको चाहिँ झ्यान्डले भाँचियो।
मजा हुँदैछ?
हजुर।
अनि भाइको चाहिँ फर्स्ट टाइम हो यसरी भारी बोकेर हिँडेको। अनि हामी चाहिँ यता आइसक्यौँ, घटा आइपुग्नु आँटिसक्यौँ। बहिनी चाहिँ पछाडि आउँदैछ। अनि यस्तो जङ्गलै जङ्गल छ। हामी चाहिँ यस्तो ठाउँमा आएको छौँ, जङ्गलै जङ्गल छ, यता पनि सबै जङ्गलै जङ्गल छ, अनाकन्टर जङ्गल। अनि अब यहाँदेखि चाहिँ हामी अलिक परतिर छ, त्यसपछि ओह्रालो छ। घरदेखि चाहिँ लगभग सुइसुई हिँड्दाखेरि 1 घन्टा लाग्छ। अनि हामी चाहिँ अहिले यहाँ गलेर बिसाएको, गलेर लास्टै हालत खराब भइरहेछ। निन्द्रा पुग्यो कि
पुगेको छैन।
पुगेको छैन?
बिहान बिहानै उठेर
होइन होला। अनि हामी चाहिँ ल अब एकछिन बिसाउँछौँ अनि जान्छौँ। यी गर्मीले पसिनाले मुख नधोई कपाल नकोरी हिँडेकोले भुत्लुङ भुत्लुङ देखिरहेछ। अब एकछिन बिसाउँछौँ अनि जान्छौँ। बाटो चाहिँ यस्तो छ, यस्तो ठाउँबाट दुःखले छिरेर आएको यस्तो छ। पहिरो चाहिँ खोला झरेको छ। अनि यस्तो छ बाटो। अनि हामी चाहिँ जाँदैछौँ यस्तो बाटोबाट। यहाँ हाम्रो दाजु पनि जङ्गल जानुहुँदै छ नि। यस्तो छ जङ्गल, गाउँ पारी भयो। यस्तो जङ्गलै जङ्गल जानुपर्छ हामी चाहिँ। अनि हाम्रो पेपिङ तर्ने झोलुङ्गे पुल। बाटो चाहिँ सबै यस्तो भएको छ, झरेको छ। अनि हिँड भाइ, भाइ यहाँ हिँड्दैछ। अनि फेरि हेर्नु न, बाटो त सबै यस्तो झरेको रहेछ हौ रोड त। भाइ हिँड्दैछ त। भाइलाई पनि आज चाहिँ बिहान बिहान उठाएर भारी बोकाइदिएको। बाबाले चाहिँ जाँदैन सुतिरहन्छ भन्नुहुँदै थियो, ल्याइदिएको तर पनि यसलाई पनि ल्याएछ। अनि यस्तो त छ रोड।
लु अब चाहिँ नाना जानुहुँदैछ त्यहाँ।
बाटो त्यस्तै छ
बाटो चाहिँ यस्तो खराब छ पहिरोले गर्दाखेरि।
सक्छ ए त सक्दैन।
हजुर।
कता देखिन सक्छ छैन,
यस्तो खतरा बाटो चाहिँ उतातिर पनि पहिरो झरेको छ।
सबै जङ्गल पहिरो गएछ क्या पाहाडतिर पनि। यस्तो त छ बाटो यहाँ। अनि आउनु त जेसिबीले बाटो सफा गर्दा आउँदै थियो, के सक्थ्यो होला र, 3 दिन लाग्छ होला यहाँ त। ल खोलाको छेउमा चाहिँ सबै पहिरो गएछ त।
उता त बाटो बाटो
हाम्रो घट्टा चाहिँ तल, यो चाहिँ हाम्रो बारीमा छ, हाम्रो जग्गामा। अनि खोलाको छेउमा छ। अब हामी यहाँसम्म रोड भयो। अनि अब यहाँदेखि झर्छौँ। अब चाहिँ अलिकति ओह्रालो छ, भरे निस्किँदा चाहिँ अलिक साह्रो पर्छ, त्यति हो। भाइ यता हेर त, एउटा फोटो
घटना पनि कहिले कहिलेको हो,
रुखहरू हेर्नु
कहिले सानो छ।
खै त। अब हामी चाहिँ यहाँबाट चाहिँ उँधो झर्नुपर्ने हुन्छ। अब हामी जान्छौँ ठ्याक्कै, अनि घट्टा पुगिन्छ। यस्तो छ बाटो चाहिँ, चिप्लियो भने गइयो। यस्तो छ।
भाइ पनि हिँड्दैछ आजको दिनमा, भरे दिउँसो सुत भनेर लिएको। यस्तो छ, चिप्लेर लग्यो भने गइदियो। अनि अहिले चाहिँ हाम्रो बाख्रा छैन, पहिला चाहिँ बाख्राहरू पनि थियो। अनि हामी चाहिँ यता आउँथ्यौँ बाख्रा चराउनुलाई। अनि हाम्रोतिर चाहिँ कति धेरै ओखर पाउँछ, ओखरको बोट, तर दन्ते ओखर होइन, अर्को ओखर कति धेरै छ जङ्गलभरि। खोलाको साउन्ड सुन्नुभएछ। अब हामी यही पानी फर्काउनुपर्छ ल। होइन भाइ, कतै छ बाटो? कसरी फर्काउने त यो पानी? साँच्चै म त पानी फर्काउनु देख्दैन त। यही पानी फर्काउँदैछ अहिले। अनि घट्टा चाहिँ पुलबाट तर्नुपर्ने हुन्छ, यहाँबाट खस्यो भने के हुन्छ?
यो पहिलाको यो पहिलाको त्यो पिस्ने हुन्छ त हो, त्यो रहेछ त्यो तौली फुट्यो।
ल आइपुग्यो। ए गले समात एकछिन, कहिले घाम लाग्नु थालेको रहेछ त। अब खोलेर देखाउनु। पहिला चाहिँ चाबी लगाउँथ्यौँ, अहिले चाहिँ चाबी छैन रहेछ।
यो पहिलाको रहेछ।
यस्तो घट्टा चाहिँ अब हामी यहाँ पानी फर्काएर आएर पिस्छौँ।
नानीले चाहिँ यहाँ सरसफाइ गर्नुहुँदैछ भट्टाको। अनि यहाँबाट निकाल्दो रहेछ तौली पनि।
हामीले पनि लिएर आएको छौँ बटुको र
बटुको त यहीँ थियो होला।
यहीँ थिएछ, यो पनि छैन होला हाम्रो।
अब चाहिँ पिस्ने होला।
के भएको?
के
पानी अब हामी चाहिँ पानी फर्काउनु जान्छौँ।
यता त होइन होला।
यस्तो छ, यस्तो ठाउँबाट जानुपर्छ।
नुहाइदियो, नुहाइदियो मलाई।
आओस्, के हुँदैन,
हिजो भर्खर नुहायो, आज पनि नुहाइदियो।
दिनै नुहाउनुपर्छ त। बाटो त के हो नि यस्तो, के यस्तो पो रहेछ। खोइ के हो यो, सिस्नो त होइन। लु बाटै छैन रहेछ है, बाटै छैन रहेछ।
होला।
त्यहाँ बाटो हिँडेको बाटो छ नि। के बिजोग हो त यस्तोमा सर्प भए पायो भने। बहिनी माइक पानी फर्काउनु जालु तल हेर्दै अलिक अगाडि तल बना। कहाँ छ त पानी फर्काउने नि? अब
यता यता यता। अब नानीले चाहिँ बनाउनु आँट्नु भएको छ। यहाँ छ, यहाँ छ, यहाँ छ। पानी धेरै लेखिदिएको छ। होइन, छैन, यहाँ छैन, यहाँ छैन, यहाँ। आछु। यहाँ त नाना अब हल्क बन्नुहुँदैछ, हल्क। ओ यस्तो छ पानी। पानी रोक्ने चाहिँ हाम्रो यस्तो छ। हाम्रो पानी रोक्ने चाहिँ यस्तो छ। आउँदैछ। पानी रोक्ने यस्तो छ हाम्रो चाहिँ। कहाँ कहाँबाट आएको नि अब यो
हुँदैन है, चल्छ चल्दैन यतिकोले।
नानाहरूले चाहिँ घट्टा बनाउनु हुँदैछ। यस्तो घट्टा अघि भर्खर चल्दैछ, अहिले फेरि रोकियो, फेरि चल्छ। लु चल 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 चलो।
यसपालि चल्छ।
ए यसरी चल्छ हाम्रो घट्टा चाहिँ, पिसेर यति यसरी झर्छ।
भयो मेरो धेरै झार्यौ।
नानी यता, नानीहरूले यता। यहाँ चाहिँ मकै।
होस् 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 होस्। अनि तिम्रो ढिलो हुन्छ नि त। कहिले गर्छ ढिलो?
खै फोन त
पहिला यो हाल्नु पर्छ नि त, पुरै हाल्नु पर्दैन होला।
अब चाहिँ नानीले उघाउनु आँट्नु भएको छ।
त्यो फेरि हाल्नुपर्छ होइन?
यहाँ
घट्दैन
त्यो त पर्छ यहाँ, त्यत्रो ठुल्ठुलो छ।
घट्दैन के पछि अर्को
अँ भारी के
ठुलो भएर फेरि हालेको
त्यो माथि गर्ने झारे
खतरा भुस कि
वान गरेन
नानीले चाहिँ यहाँभित्र हाल्नु हुँदैछ ठुलो भएर।
त्यो त पानीले पुगेको रहेछ नि त नि, बार्नु त।
अब यहाँभित्र यति छ। अनि नानीले हाल्नु आँट्नु भएको छ।
मलाई अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ के
नानीहरूले लगाउनु आँट्नु भएको छ। जोड लगा के हैसा बोरी नै भयो,
ठिकै छ त कान्छी यति त।
यति बोरी भयो। मकै त्यस्तो छ।
नयाँ मकै। ल हाम्रो पानी घट्ट है, यो चाहिँ यस्तो हुन्छ। म बाहिरबाट पनि देखाइदिन्छु, कतिजनालाई त थाहा होला तर कतिजनालाई थाहा पनि छैन। यस्तो हुन्छ गाउँघरमा चाहिँ, यस्तो हुन्छ। खोलामै हुन्छ, खोलामा पानी झर्छ। तल ड्याम, हाम्रो ड्याम छ त्यहाँ। यहाँ मम्मी पानीले यो पम्फा घुमाउँछ अनि त्यसपछि माथि जाँतो घुमाउँछ। यो चाहिँ के अरे कान्छी?
पुरानो पहिला भएको छ नि त,
जाँतो। अनि त्यसपछि अहिले चाहिँ यो ठुलो नयाँ हाल्नु भएको रहेछ।
नयाँ बना
यस्तो हुन्छ नि यो हाम्रो घट्टामा चाहिँ आफै झर्छ क्या। यहाँ चामल हालेपछि मकै हालेपछि यो आफै झर्छ। अलिक सजिलो चाहिँ जाँतो मिलाउनु सक्यो भने त्यो पनि यो झरेको र तल
तर ठोकिन्छ भनेको ढुङ्गा आउँछ रहेछ के, ढुङ्गाले टकटकी ढुङ्गाले लाग्छ।
कड्याक ठोकिन्छ नि। यस्तो हुन्छ। भाइ कहाँ गएको?
यहाँ।
मिलाउनु सक्यो भने त्यस्तो हुन्छ।
नजर देखाइदिनु। बुवा चाहिँ फोन हेर्दैछ यहाँ।
नाना चाहिँ नानाको चाहिँ पिसिसक्यो। अब नानाको नाना हेर्नको भारी छ, हटेर पो रहेछ। अब चाहिँ यति बाँकी छ, थोरै छ मात्रै।
ए हुन्छ त
अब नानीले चाहिँ
सक्नु आँटेको नि।
अब
अब यसलाको भारी हाल्नुपर्छ नि त।
नानाको भारी उठाउनु हुँदैछ। नानाको भारी यो चाहिँ नानाको भारी हो।
अस्ति लगाउँछ नि छोरी। त्यसलाई सक्दैन खै। तँ लगा न। ल। लगा न, तेरो भारी अलिक भरे भरे हुन्छ। हुँदैन हौ। हुन्छ के? ल।
अब नानीले हाल्नु आँट्नु भएको छ आफ्नो भारी।
खाँदैन कि? खाँदैन। त्यो देखाऊ है, तिमीले त फोनमा हेर है भाइ।
हेरेको छुइनँ।
तल हातले रोक है। चुमालो। अब एकछिन यो मिसिजान्छ नि त। अब यति चाहिँ खानुपर्छ।
त्यति छ यहाँ चाहिँ, यहाँ झरेर पनि त्यति छ। आमामामा के गर्नु, घाम पनि टाउकोमै आयो लु। पहिरो भत्केर सबै यतातिर छ। अनि हाम्रो चाहिँ यो बारीहरू चाहिँ हाम्रो हो नि त, यहाँ तलतिर पनि छ, त्यसलाई देखिएको छैन झाडीले। अनि यो बारीहरू चाहिँ हाम्रो हो नि त। यहाँ खरको बोट पनि छ। अनि यहाँ चाहिँ धुप्पीहरू रोप्नु भएको थियो अरे मम्मीलेहरूले, 29 धुप्पीहरू, 29 एक बोट देखाउनु पऱ्यो, एक बोट 29 जागिरहन्छ, धुप्पी दुई बोट छ भने त बहिनीले कता हो। अनि यिनीहरू चाहिँ हाम्रो बारी हो, त्यतापट्टि पनि छ, त्यता छ बारी, ठुलो ठुलो गरा चाहिँ त्यहाँ त्यता छ हाम्रो बारी एरिया। यो चाहिँ हाम्रो जग्गा हो, देखाइदिएको। ल यतातिर भिडियोमा चाहिँ त्यति देखिँदैन रहेछ, तर त्यतातिर पनि छ है बारी चाहिँ, यता पनि छ। यस्तो छ हाम्रो चाहिँ। अब हामी दुईजनाको पिसिसक्यौँ, अब एलिनाको पिस्न बाँकी छ। अनि अब हामी पिसिसक्छौँ। हुँदैछ हाम्रो चाहिँ यो दोस्रो लट है, दोस्रो पटक अघि नै पहिला पनि उठाइसक्यौँ। अनि अब कति छ अब, अनि हाम्रो यति बिनिसकेपछि चाहिँ सकिन्छ हाम्रो। अनि त्यसपछि जान्छौँ। छिटै पिसिन्छ होला यति त है।
हामीले चाहिँ यहाँ पिसिसकेको छौँ। अनि नाना चाहिँ माथि पानी गर्नु भएको छ, नाना चाहिँ माथि। अनि नाना बिना चाहिँ अब हुनुहुन्छ,
खै के त तिमी त हामीले ल्याएको थाक्न छैन त।
टुक्कै हुनुहुन्छ। हामीले लिएको ठाउँमा त झोलामा छ त,
झोलामा त खै देख्दै।
हाल्छ हिँड्नु कामेका कुरा। अब जाने पालो वाच लाग्छ, वाच। त्यो त पर चाहिँ पहिरो गएको नाना त हुनुहुन्छ, चोले सोध्नु हुँदैछ।
नाना चाहिँ आइसक्नुभयो। काँक्रा
ल हामीले चाहिँ पिसेर उठाइसक्यौँ। अनि यो चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ, मुसा हग्छ भनेर। अनि मेरो भारी रेडी रेडी। अब ढोका लगाएर जानुपर्ने हुन्छ। ल अब चाहिँ हामी यो ठाउँ छोडेर के साह्रो पहिरो गएको नि, त्यहाँ पनि पहिरो गएको, यहाँ पनि पहिरो गएको। हामी चाहिँ उकालो लागेको, यसलाई चाहिँ केले चिल्यो अरे यहाँ बहिनी यता छन्। अनि यो हाम्रो घट्टाको मासतिर ओखरको बोट, ओखर फलिरहँदो रहेछ, ओखरहरू फलिरहेछ यहाँ। यो चाहिँ हाम्रो दन्ते ओखर होइन है, अर्कै ओखर हो, तर टन्नै फली दाना दाना दाना। अनि अब भारी बोकेर हिँड्नुपर्ने हुन्छ। ल हिँड भाइ, उकालो लागेको है हामी चाहिँ। यस्तो छ। आइए मरेर बल्ल बल्ल रोड निस्क्यौँ। अब ए काका पनि हुँदो रहेछ, बत्ती बनाएर भयो काका।
बत्ती बनाएर
हाम्रो काकामा आइपुग्नु भएछ।
होइन, के लिएर आएको थियो यस्तो? अनि भारी
मकै लिएर आएको थियौँ हजुर।
मकै हो, बिहानै आएको रहेछ।
अनि अब चाहिँ हामी रोडै रोड छ बाटो, अब चाहिँ हामी जान्छौँ है।
के गरेको नि त्यो?
अनि
यहाँबाट
कोही हामी चाहिँ बाटोमा मरि मरि हिँड्दै थियौँ। यहाँ रहेछ हाम्रो पालिकाको जेसिबी बाटो बनाउनु आएको।
जेसिबी चलाउनु आँटेछन् अब चाहिँ। यहाँ चाहिँ पहिरो कारणले गर्दा यस्तरी झरिरहेछ। उता पल्लोमा जेसिबी, यो त जेसिबी चलाउनु आँट्नु भएको छ। नाना चाहिँ आउनुहुँदैछ।
बाटो त घुम्दा त भत्किनु छैन रहेछ त, पर झन् धेरै छ त्यो घट्टाको मासतिर। तपाईँहरूलाई दिनभरि त्यही लाग्छ होला आज।
दाजु यता चाहिँ हाम्रो दाजु
होइन होला हौ, हो होइन होला, दाजु नै हो कन्फर्म नि।
हो। हजुर हजुर।
लड्छ है फेरि। भारी बोक्ने चाहिँ को? के टी-सर्टले?
मकै लिएर जानु।
उता जेसिबी चलाउनु आँट्यो। माथिबाट चाहिँ
लागि चाहिँ यति नै, अर्को भिडियोमा भेटौँ। Bye bye.